लासो फ्याफुल्ला, गुड मर्निङ एभ्रिवान। आज चाहिँ मेरो काम सुरु भइसकेको छ। आज चाहिँ मैले सोचेको छु घरको सबै पर्दाहरू निकालेर चाहिँ धुन्छु भनेर। सबै अब चाहिँ म भिजाएर राख्छु, भिजाउँछु अनि चाहिँ धुन्छु। यताको रुमको सबै निकाल्यो, छोराको रुमको चाहिँ अझै डल्लै छ नि हो। तपाईँहरूलाई देखाउँछु मेरो कति छ। एउटा रुमको यत्रो हुन्छ, सबै रुमको निकाल्दा त बाफ्रे आज दिनभरि लाग्छ मलाई पर्दा धुनुको लागि चाहिँ। पर्दा, बेड कभर सबै धुनु छ साथीहरू। आज दसैँ आयो नि त, अलिकति सरसफाइ त गर्नै पर्यो के होइन? तपाईँहरूको त सबैजनाको भइसक्यो होला है, मेरो चाहिँ बल्ल हुँदैछ साथीहरू। लागि साथीहरू हेर्न सक्नुहुन्छ एउटा रुमको यत्रो, अझै यो छोराको रुमको यता पुरा निकाल्यो बेड कभर अनि पर्दा सबै निकाल्यो। पर्दाको चाहिँ हेर्नु न, यो पुरा यस्तो निस्केछ हो यसको कि ए यहाँ टाँसेको यो पार्ट नै पुरा निस्किने रहेछ कि, मकेर हुन के भएको हुन। अझै पुरा निकाल्नु छ यताको मेरो रुमको नि सबै निकाल्नु छ पर्दाहरू। साथीहरू दसैँ आयो, त्यही भएर अलिअलि सरसफाइ गर्नु पर्यो। ल साथीहरू, मेरो चाहिँ सुरु भयो काम चाहिँ पर्दा धुलाइको। कपडाहरू सबै निकालेर धुँदैछु आज चाहिँ म चाहिँ। हेर्न सक्नुहुन्छ मेरो वासिङ मेसिन चाहिँ पहिला खुट्टाले ड्याम ड्याम निचार्ने हो, अनि चाहिँ एकबार स्वाट्ट ब्रस मार्ने, ब्रस मारेर मिच्ने, अनि चाहिँ स्वाट्ट पखाल्ने। मेरो चाहिँ वासिङ मेसिन चाहिँ यो हात र खुट्टा हो। साथीहरू तपाईँहरू चाहिँ कसरी धुनुहुन्छ कमेन्ट गर्नु है साथीहरू। फाइनली मेरो चाहिँ कपडा धोएर सक्यो बल्ल। हेर्नु आमामा, यति धेरै कपडा धोयो आज चाहिँ। ए नानीको स्कुलको कपडाहरू नि धोइहाल्यो, पर्दाहरू पुरा धोएर, ए बेड कभरहरू सबै धोयो साथीहरू। बाफ्रे हेर्नु, 11 बजीदेखि म कपडा धुनु बसेको 3-4 बज्यो। भगवान्,